संघीय संसदका सभामुख तथा दाङको क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधिसभा सदस्य कृष्णबहादुर महराले दाङ नै 5 नम्बर प्रदेशको स्थायी राजधानी हुने बताएका छन्। मंगलवार दाङको तुलसीपुर उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख महराले दाङको भालुवाङदेखि गंगटेसम्म जहाँ भए पनि दाङ नै प्रदेशको स्थायी राजधानी हुने बताएका हुन्।
मैले त्यहाँको मुख्यमन्त्री, सभामुख र त्यहाँका सांसदहरूसित कुरा गरि नै रहेको छु। के गरेको छु भन्ने कुरा पनि तपाईँलाई भन्न आवश्यक ठान्दैन। मैले भन्यो भने बिग्रिन्छ फेरि। के भयो प्रगति भन्न पनि हुँदैन जस्तो लाग्छ, धेरै भनेर बिग्रिन्छ जस्तो लाग्छ। मैले यति मात्रै भन्छु, मैले मेरो एउटा पहिले भने भालुवाङदेखि गङ्गटेसम्म जहाँ भयो भने स्वीकार्नुहोस्, यो ठाउँ भन्ने कुरा नगर्नुहोस्। र मैले छोडेको छैन, तर हिजो जस्तो भाषण गर्न मिल्दैन। त्यस कारणले विषय मैले अहिले सोचेको जहाँ अहिले अस्थायी तोकिया छ त्यही बाट अन्त हुन्छ। तर यो कुरा अब केन्द्र होइन प्रदेशमा छ। त्यस कारण कूटनैतिक पहल छलफल गरिरहेको छ। यो पत्रकार साथीहरू हुनुहुन्छ र यो बाहिर लेख्न जरुरी छैन अहिले।
आलोचना गर्न तथा भन्न सजिलो रहे पनि व्यवहारमा विकास गरेर देखाउन गाह्रो कुरा भएको उनले बताए। तपाईमध्ये कसैलाई प्रधानमन्त्री बनाइदिए पनि जति बोल्नु भएको छ त्यो गर्न गाह्रो हुन्छ, महराले भनेका थिए। म हिजो माओवादी विद्रोह भएर जति कुरा गर्थे आज म त्यो गर्न सक्दिनँ, त्यसकारण विद्रोही हुन बडा सजिलो छ, तलबाट क्रान्तिकारी हुन सजिलो छ, तर गरेर देखाउन गाह्रो छ, महराले भने।
म चाहिँ हिजो माओवादी विद्रोह गराएर विद्रोही भएर जति कुरा गर्थेँ त्यति कुरा गर्न सक्छु अहिले। मैले आफै गर्नुपर्छ। त्यस कारण विद्रोही हुन बडा सजिलो छ, तलबाट क्रान्तिकारी हुन सजिलो छ र गरेर देखाउन गाह्रो छ। त्यस कारणले यो वास्तविकता, विकास सम्बन्धी यो वास्तविकता सत्तामा पुगेर गर्नुपर्ने र सत्ता बाहिर हुँदाखेरिको स्थिति अलि फरक हो।
उनले डाक्टर गोविन्द केसीसँगको वार्ता साउन 10 गतेसम्म सहमतिमा टुङ्गोमा पुग्ने आशा व्यक्त गरे। डाक्टर केसीको माग जायज रहेको भन्दै त्यो सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले आफूले संसद बैठक 11 गतेसम्मका लागि स्थगित गरेको उनको तर्क थियो।
प्रतिपक्षी दलले यो गोविन्द केसीको उपचार र चिकित्सा शास्त्र विधेयक विषयमा सहमति नहुँदासम्म संसद चल्न सक्दैन भनेर राखेको छ। मैले त्यो कुरालाई चाहिँ उहाँले राखेको कुरालाई चाहिँ केही समय सहमति होस् भनेर नै 11 गतेसम्म स्थगित गरिरहेको छ। मलाई आशा र विश्वास छ सरकारले वार्ता संवाद सायद सुरु गर्छ, 10 गतेसम्म केही न केही निकास हुन्छ।
दाङको एकमात्र एयरपोर्ट नियमित रूपमा सञ्चालनका लागि आफूले निरन्तर प्रयास गरिरहेको भन्दै सभामुख महराले तुलसीपुरमा डोमेस्टिक एयरपोर्ट र घोराईको नारायणपुरमा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण गर्ने जानकारी दिए। उनले घोराईको एयरपोर्ट तुलसीपुर एयरपोर्टको विकल्प नरहेको दावी समेत गरे।
यो तुलसीपुरको एयरपोर्टलाई विस्तार गर्ने, त्यसलाई नियमित सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय मापदण्डको एउटा नयाँ विकल्प पनि खोज्ने। अन्तर्राष्ट्रिय मापदण्ड भनेको यो पहिलो इन्टरनेसनल एयरपोर्ट चाहिँ टियु के अरे माथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, दोस्रो निजगढमा छ, त्यो त्यस्तै अहिले 15-20 वर्ष त्यस्तै चलिरहेछ भन्ने तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको संकल्पना किन नगर्ने, हामीले पश्चिम नेपाललाई किन नबनाउने, त्यो दाङैमा किन नबनाउने भन्ने हो। त्यो राम्रो कुरा हो। त्यो नराम्रो ढङ्गले सोध्नु अथवा तुलसीपुरको विकल्पमा सोच्या हो भने म चाहिँ सहमत छैन त्यसमा। तुलसीपुरको विकल्प होइन, त्यसले अन्तर्राष्ट्रिय मापदण्डकै भने। त्यस कारण अन्तर्राष्ट्रिय मापदण्डको तर यो तुलसीपुरको अन्तर्राष्ट्रिय मापदण्डको बन्दैन, यति हो। डोमेस्टिक यो बनिरहन्छ र बनाउनुपर्छ।
जति हुन्छ छिटो तुलसीपुरमा इन्धन डिपो स्थापना हुने आश्वासन दिएका उनले एयरपोर्टको सिन्डिकेटले गर्दा दाङको विकास नचाहने विरोधीले गर्दा एयरपोर्ट सञ्चालनमा आउन नसकेको बताएका थिए। सिन्डिकेट विरुद्धमा सरकार रहे पनि सिन्डिकेट फाल्न गाह्रो रहेको उनको तर्क थियो।